नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो तरहरा हो, इटहरी 20 तरहरा। अनि यो चाहिँ इटहरीबाट पूर्व पश्चिम दक्षिण साइडबाट आउने, यता धरान जाने धनकुटा लगायतका पहाडी भेगहरू। अनि यो चाहिँ एउटा जेब्रा क्रसिङ हो हाम्रो, बट यो चाहिँ अलिक त्यति रङ पनि गइसकेको छ। गाडीहरू यस्तो हुर्केर आउँछ, यताबाट पनि त्यस्तै हुर्केर आउँछ, यताबाट पनि हुर्केर, it means like हुर्केर भनेको चाहिँ स्पिड आउँछ, विदाउट लाइक यस्तो तुफान, यस्तो हुर्केर यस्तो स्पिड आउँछ कि केही। यहाँ हेर्नुहोस् यहाँ, ल यहाँ देख्नुभयो नि यहाँ। अब I want some precautions, यहाँ चाहिँ सतर्कता अपनाउनु, यहाँ कसरी चाहिँ यो गाडीहरूलाई, यो स्पिड गाडीलाई रोक्न, यताबाट आएको स्पिड गाडीलाई कसरी स्लो गरेर यो जेब्रा क्रसिङमा हाम्रो यो दाजुहरू हिँड्छ यसरी, दिदीबहिनीहरू, आमा बुवाहरू हुन्छ, कसरी चाहिँ अलिकति गर्न सकिन्छ भनेर चाहिँ I have been thinking a lot. म धेरै समय अघिदेखि धेरै सोचिरहेको छु। मैले यहाँ ट्राफिकहरू देखिरहेको छु। म I will take some knowledge. मलाई चाहिँ यस्तो विषयमा ज्ञान छैन। मैले चाहिँ ऊ पर एउटा बोर्ड र यता साइडमा पनि एउटा बोर्ड राखौँ भन्दैछु, ड्राइभ स्लो भन्ने। तथापि त्यो बोर्डले पनि खासै अब मै पनि हुर्केको हुन्छु कोही बेला, अरूलाई मात्रै दोष दिनु हुँदैन। कसरी गर्न सकिन्छ यो जेब्रा क्रसिङमा चाहिँ अलिकति बच्ने तरिकाहरू। दुईजना ट्राफिकहरू देखिरहेको छु मैले। सर नमस्कार, के छ आज, के हुँदैछ, के छ आज, के हुँदैछ तपाईँको यहाँ रोडमा?
आज ठिकै हाम्रो ड्युटी अहिले छ, 11 बजीसम्म हाम्रो ड्युटी हुन्छ यहाँ टिकाउ ड्युटी।
ए हजुर,
अनि अब यो 5 पोइन्ट नै हो लगभग, अब सबै 6 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ।
ए हजुर।
अब ठिकै छ। यो हाम्रो
यो मैले एउटा यो चाहिँ तपाईँलाई भने, यो हेर्नु नि गाडी यस्तो हुर्केर आउँछ होइन, यताबाट हुइक्क आउँछ, यताबाट आउँछ, डर लाग्छ मलाई। मेरो आमा बुवाहरू, बहिनीहरू, नानीहरू यसरी क्रस गर्दाखेरि उताबाट गाडी रोकिदिने कसैले गर्दैन होइन, यति स्पिड हुन्छ, झन् रोकिदिने त कुरा छोड्नु, स्लो डाउन पनि गर्दैन।
यो जेब्रा क्रस भनेको मान्छे हेरेर हिँड्ने हो। उताबाट आउने मान्छेले अब यसो हेर्नु पर्यो गाडी कस्तो अवस्थामा आइरहेछ। त्यो गाडी क्रस भइसकेपछि आफ्नो जेब्रा क्रसमा हिँड्ने भएपछि त्यो बिस्तारै दायाँ बायाँ हेरेर हिँड्ने हो, बाटो क्रस गर्ने हो।
यो जेब्रा क्रसिङमा जस्तै यहाँ हेर्नु बुवा हो, यसरी बुवा अब बिचरा खुट्टा कसरी हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तै गाडी रोकिदिनु पर्ने कर्तव्य हुँदैन ड्राइभर्सहरूको,
अनि अब गाडीवालालाई यसो बुढो मान्छे बच्चा बुच्चीहरू हिँडिराखेछ भने त्यसले कस्तो अवस्थामा हिँडिरहेछ त्यो हेरेर अनि बल्ल मान्छे क्रस भएपछि गाडी क्रस हुने हो, जाने हो, जानुपर्ने हो, जानुपर्ने हो, हेरेर अनि जानुपर्ने हो।
जानुपर्ने हो नि। नियम के, ट्राफिक नियम के हुन्छ,
मान्छे बच्चा क्रस भएपछि जानुपर्ने हो। अब त्यो कतिले मान्छ, कतिले मान्दैन, कतिले अब म क्रस हुन्छु भनेर अलि स्पिडमै आउँछ।
त्यो हुँदै भइरहेको त देख्दिनँ म।
जेब्रा क्रसमा स्पिड गर्नु हुँदैन। त्यो जेब्रा क्रस भनेको मान्छे हिँड्ने बाटो हो। त्यो जस्तो अवस्थामा मान्छे आइरहेछ भने, गाडी जस्तो अवस्थामा छ भने हेरेर मान्छे बाटो क्रस भएपछि बल्ल गाडी क्रस गर्ने हो, हिँड्ने हो।
मान्छेलाई हिँड्नु दिनु पर्यो होइन या तर त्यो भइरहेको छैन।
त्यो भइरहेको छैन।
त्यसलाई के गर्नु, कसरी रोकथाम गर्ने, यो कसरी यसको समस्या समाधान?
यो रोकथाम गर्नको लागि अलिकति एउटा बोर्ड पनि त्यहाँ राखिदिनु पर्यो, मान्छे क्रस हुन्छ भनेर मान्छेको चित्र बनाएर त्यहाँ बोर्ड राखिदिनु पर्यो।
हजुर हजुर,
अनि यो जेब्रा क्रस छ त्यसलाई अलिकति रङ लगाएर, अलिक रङ लगाएर अलिक सेतो छ देखिने गरी अलि रङ लगाएर उज्यालो बनाउनु पर्यो।
देखिने गरी।
यो त्यति राम्रो देखिँदैन, मिटिन्छ त्यहाँबाट देखिँदैन यो जेब्रा क्रस हो भनेर त्यहाँबाट देखिँदैन। यसमा अलिकति चुनाहरू रङहरू लगाएर अलिक
यो चाहिँ कसलाई, ट्राफिकलाई भन्नु पर्यो, हामीले कसलाई भन्नु पर्यो कि हामी आफैले गर्नु पर्यो?
यो स्थानीय निकायले गर्ने हो, खास यहाँ सडक विभागले गर्ने हो, ट्राफिकले पहल गरिदिने हो।
हुन्छ गणेशजी, धन्यवाद तपाईँलाई। ल यो जानकारी दिनुभयो, मलाई पनि खासै जानकारी थिएन।
हजुर सर,
बोर्ड चाहिँ राख्ने मेरो योजना छ, म चिन्तित छु, त्यही भएर तपाईँले यो यतिको जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई। ल
हुन्छ सर, नमस्कार सर।
यहाँ हेर्नुहोस् है, अब यसरी आउने त्यो दिदीलाई त्यहाँ अप्ठ्यारो समस्या छ। अब यहीँ, अब यहीँ देख्नुभयो, एकदम गाह्रो छ।
महसुस गर्नुभयो गाडी हुर्केर आएको?
त्यो त हुर्केर आउँछ, अब कतिखेरमा ठ्याक्कै आइपुग्छ कि भन्ने डरै हुन्छ नि त्यस्तो।
हस्, धन्यवाद। ल, यहाँ हेर्नुहोस् है, यसरी हुर्केर आउँछ गाडी, क्रस गर्नु एकदम समस्या हुन्छ यहाँ। यो विषयलाई लिएर मैले धेरै चिन्ता व्यक्त गरेको छु। अब केही गर्नुपर्छ साथीहरू, सम्बन्धित सबैजनालाई म आग्रह गर्न चाहन्छु। अब यो टेम्पो पनि यसरी आउँछ, मभन्दा ऊ तर्राके टेम्पो यस्तो हुन्छ। सब स्पिड हेर्नु, बाइकको स्पिड हेर्नुहोस् है। ल ऊ गाडीको स्पिड हेर्नुहोस्, ल रातो गाडीको स्पिड हेर्नुहोस्, हुर्केर। जेब्रा क्रसिङमा एकदम प्रब्लम छ, तपाईँहरू सबै ध्यान दिनु होला र be careful while crossing the road. ल यस्तो छ है। सम्पूर्णमा अलिक सतर्क सजग हुनको लागि आग्रह गर्दछु। यो भिडियो यस कारण बनाएको, सबैलाई धन्यवाद।